मान्य सदस्यज्यूहरूले राख्नुभएको कुरालाई समर्थन गर्दै अहिले नागरिकताबाट पीडितहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गरिरहेका छन्। सभामुख महोदय, 1 गते सुनसरी जिल्लाको दुबही नगरपालिका हरिनारायण मण्डलज्यूले वार्ड कार्यालयबाट सिफारिस माग गर्दा अपशब्द प्रयोग गरेको कारणले आत्महत्या गरे सभामुख महोदय। त्यस्तै 2 गते मोरङ जिल्लाको धनपाल थान 4 को चन्द्र झाको 22 वर्षीय छोरा निरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर उहाँले आत्महत्या गर्नुभयो सभामुख महोदय। त्यसकारण म सभामुख महोदय मार्फत सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी दलभन्दा माथि उठेर पीडितहरूलाई न्याय दिलाउँ, नत्र भने जनता रहेनन् भने कसमाथि हामीले राजनीति गर्ने, के को लागि राजनीति गर्ने सभामुख महोदय। त्यस्तै आजदेखि सामुदायिक विद्यालयहरू बन्दको घोषणा गरिएको छ सभामुख महोदय। नेपाल विद्यालय कर्मचारी परिषद समितिले बन्द गरेको रहेछ। संविधानको धारा 34 र धारा 33 को भावना विपरीत 26,000 को तलब पाउने कर्मचारीले 8,000 वर्षौंदेखि तलब बुझिरहेछन्, 34,000 तलब पाउने कर्मचारीले 13,000 तलब बुझिरहेछन् सभामुख महोदय। यस्तो महँगीको अवस्थामा यसरी तलब कटौती गर्दा वर्षौंदेखि कार्यरत कर्मचारीहरूले, देशको सेवा गर्ने कर्मचारीहरूले उहाँहरूको भनाइ छ कि तपाईँहरूको बालबच्चाको भविष्य बनाउँदा बनाउँदै हाम्रो बालबच्चाहरूले भोकै भोकै मर्न थाले, अब यो अवस्थामा चाहिँ हामी काम गर्न सक्दैनौँ सभामुख महोदय। त्यसकारण यस्ता यावत समस्याहरूलाई अविलम्ब समाधानको निम्ति म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र सबै समय दिनुभएकोमा सभामुखजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।